च्याप्टर 2 को अन्तर्गत रहेको अडिट एन्ड एस्युरेन्समा एनएसए को एउटा सर्ट भिडियो र त्यसपछि योसँग रिलेटेड पास्ट क्वेसन र अनि ह्यान्ड रिटन नोटको रिभिजन गर्छौँ। एनएसए 510बाट स्टार्ट गरौँ। इनिसियल अडिट इङ्गेजमेन्ट ओपनिङ ब्यालेन्सेसको बारेमा रहेको छ। अब यसमा इनिसियल अडिट इङ्गेजमेन्टमा सुरुमा चाहिँ पहिला टर्म इनिसियल अडिट इङ्गेजमेन्ट भनेको के हो त? जब जब अडिटरले एउटा नयाँ अडिट ल्याउनु पर्यो, नयाँ अडिटमा उसले चाहिँ आफू नियुक्ति हुनको लागि अडिटर के अरे संस्थाहरूले चाहिँ उसलाई के गर्यो, अब इङ्गेजमेन्ट लेटरहरू जुन उसले इङ्गेजमेन्ट लेटरहरू दियो, इङ्गेजमेन्ट लेटर दिँदै गर्दाखेरि अब अडिट एपोइन्टमेन्ट लेटरहरू, म्यानेजमेन्ट लेटरहरू, एपोइन्टमेन्ट लेटर गरेपछि अब इङ्गेजमेन्टको लागि अडिटरले यो यो कुराहरू चाहिँ गर्यो भने म चाहिँ इङ्गेजमेन्ट गर्छु भनेर अडिटरले पनि एउटा लेटर दिन्छ। त्यो लेटरमा के के कुरा राख्नु पर्यो भनेपछि है, अब जस्तै इङ्गेजमेन्ट पार्टनरहरूको बारेमा हरेक कुराहरू क्वालिटी कन्ट्रोलदेखि लिएर हरेक कुराहरूमा राख्नुपर्ने हुन्छ। सबै कुराहरू यस्तो मेरो फर्म छ, त्यो भएर यस्तो यस्तो हुनु पर्यो भनेर लेटर लेख्नु पर्यो। अब हेर, इनिसियल अडिट इङ्गेजमेन्टमा पहिला के रहेछ त यो भनेको पछि अब जब अडिटर पहिलो पटक अडिटमा नियुक्ति हुन्छ तब चाहिँ अडिटरले के गर्छ भने प्रिभियस इयर फाइनेन्सियल स्टेटमेन्टहरू, अघिल्लो वर्षका फाइनेन्सियल स्टेटमेन्ट अनअडिटेड छन् या प्रिभियस इयर फाइनेन्सियल अडिटरहरू प्रिसिडेटर अडिटरले अडिट गरेको छ कि छैन त्यो कुराहरूलाई हेर्ने। ओपनिङ ब्यालेन्सलाई लिएर जाने। ओपनिङ ब्यालेन्समा चाहिँ अब हेरौँ के गर्छ भने ओपनिङ ब्यालेन्समा अब पिरियडको सुरुवातमा रहेका ब्यालेन्सेसहरू एसेट, लाइबिलिटिज, इक्विटिज र अनि त्यसपछि हाम्रो एसेट, लाइबिलिटी, इन्कम, एक्सपेन्सेसहरूलाई के गर्ने भनेपछि त्यसको चाहिँ ओपनिङ ब्यालेन्सेसहरू हेर्ने। हेर्दै जाँदाखेरि के गर्छ भने त्यसपछि प्राय ट्रान्जेक्सनहरू, अगाडिका कारोबारहरू, इभेन्ट्सहरू, घटनाहरू, एकाउन्टिङ पोलिसिजहरूको प्रभावहरू कतिको छ त के छ भन्ने कुरा हेर्ने। अब प्रिसिडेटेड अडिटरले चाहिँ अघिल्लो वर्ष अडिट गर्ने अडिटरहरू भनेको को डिफ्रेन्ट अडिट फर्मबाट आएको हुनु पर्यो भनेर यो चाहिँ सामान्य रह्यो। अब हेरौँ अडिटरको अब्जेक्टिभ, यही दुईटा अब्जेक्टिभमा रहेर क्वेसनहरू सोधेको छ। अडिटरले के गर्नु पर्यो भनेपछि sufficient and appropriate audit evidence obtain गर्नुपर्ने हुन्छ। ओपनिङ ब्यालेन्सलाई लिएर मेटेरियल मिसस्टेटमेन्ट छ कि छैन भनेर है अडिटरले पर्याप्त तथा उचित इभिडेन्सहरू अब्टेन गर्नुपर्छ। ओपनिङ ब्यालेन्सेस, ओबी भनेको ओपनिङ ब्यालेन्सेसमा मेटेरियल मिसस्टेटमेन्ट छ कि छैन भनेर। अब एकाउन्टिङ पोलिसिजहरू भनेपछि एकाउन्टिङका नीतिहरू, पोलिसिजहरू लागू भएका छन् कि छैनन् भने त्यो हेर्ने, यदि छैनन् भने अब लागू गर्न लगाउने, परिवर्तन गरेको छ, उनीहरूले चेन्ज गरेको छ भनेपछि डिस्क्लोजर दिएको छ कि छैन, डिस्क्लोजर त्यसमा गरिएको छ कि छैन त्यो कुरा पनि हेर्ने। दुईवटा मेनली उद्देश्यहरू रहेको छ, अब्जेक्टिभ रहेको छ हाम्रो अडिटरको जुन यो कुरालाई लिएर। अब अडिट प्रोसिजर, अडिट प्रक्रिया कसरी गर्ने त भनेपछि दुईवटा जनरली हाम्रो क्याटेगोरिज छ। पहिलो क्याटेगोरिजमा checking of opening balances, opening ब्यालेन्सेसहरू check गर्ने कसरी भनेपछि जस्तै अघिल्लो वर्षका अडिट रिपोर्टहरू हेर्ने, फाइनेन्सियल स्टेटमेन्टहरू पढ्ने, पढिसकेपछि त्यो प्रिसिडेटर अडिटरहरूका वर्किङ पेपरहरूलाई पनि यदि पाइन्छ भने त्यो कुराहरू पनि हामीले हेर्ने, अघिल्लो वर्षको क्लोजिङ ब्यालेन्स र यो वर्षको ओपनिङ ब्यालेन्सेसहरूलाई भेरिफाई गर्ने, अनि त्यसपछि हामीले प्रायर पिरियड एडजस्टमेन्टहरूलाई चेक गर्ने, एक्सटर्नल कन्फर्मेसनहरू हामीलाई आवश्यक पर्यो भने ब्याङ्क भयो, डेटर भयो, क्रेडिटरहरूबाट प्राप्ति गर्ने। We have to obtain the external confirmation from the bank, third party, that is the debtor, creditor extra. अब हेरौँ चेकिङ अफ ओपनिङ ब्यालेन्सेसमा प्रायर इयर अडिट रिपोर्ट भन्छ, अघिल्लो वर्षको जुन अडिट रिपोर्ट छ र फाइनेन्सियल स्टेटमेन्टहरू पढ्ने, प्रिसिडेटर अडिटरका वर्किङ पेपरहरू यदि एभाइलेबल भए हेर्ने, प्रिभियस इयर क्लोजिङ ब्यालेन्सेसहरू भनेको करेन्ट इयरको ओपनिङ ब्यालेन्सेसलाई भेरिफाई गर्ने, अनि त्यसपछि हामीले प्रायर पिरियड एडजस्टमेन्टहरू चेक गर्ने, एक्सटर्नल कन्फर्मेसनहरू हामीले चाहिँ ब्याङ्क या डेटर या क्रेडिटरबाट प्राप्ति गर्ने। यति कुरा पहिलो काम भयो। अब त्यसपछि दोस्रो काम छ चेकिङ कन्सिस्टेन्सी अफ पोलिसिज भन्छ। नीतिहरूलाई हामीले कन्सिस्टेन्सी एकै नासले लागेको छ कि छैन त्यो कुराहरू हेर्ने भनेको कन्सिस्टेन्सी, एकाउन्टिङ फर कन्सिस्टेन्सी भनेर त हामीले अब।
फन्डामेन्टल एजुम्सनहरू पढेको एकाउन्टिङमा। त्यसै गरेर एकाउन्टिङ पोलिसिजहरू, प्रिन्सिपल्सहरूमा यानि कि एकाउन्टका नीतिहरू, सिद्धान्तहरू, प्रिन्सिपलहरूमा चाहिँ डेभिएसन भएको छ कि छैन, भएको छ भने कारण चेक गर्ने, रिजन के हो त। अब लहरू, accounting standard, financial reporting framework, better presentation छ कि छैन भनेर क्वेसन मार्क आउला हामीलाई। त्यही भएर प्रोपर डिस्क्लोजरहरू नोट्स टु एकाउन्टमा भएको छ कि छैन भनेर यो कुरा पनि हेर्ने, चेकिङ कन्सिस्टेन्ट। ल त्यसपछि हेर हामी प्रिडिसेसेस भन्छ अथवा यसलाई मोडिफिकेसन भन्छ अर्को भाषामा। यदि प्रिडिसेसेस अडिटरले, अघिल्लो अडिटरले चाहिँ रिपोर्टमा मोडिफिकेसनहरू, प्रिडिसेसरहरू चाहिँ अब थियो गरेको थियो भने यो वर्ष त्यसको चाहिँ सन्दर्भिकता, रेलिभेन्सी हेर्ने, रेलिभेन्सी कतिको छ, छ कि छैन भनेर चेक गर्ने भनेको। अब छ भने त्यही अनुसारले यहाँ दिए अनुसार अडिट रिपोर्टमा हामीले के इम्प्याक्ट प्रभाव जान्छ त त्यो हेरौँ। यदि सफिसियन्ट एन्ड एप्रोप्रिएट अडिट एभिडेन्सहरू हामीले चाहिँ ओपनिङ ब्यालेन्समा पाएन, if sufficient and appropriate audit evidence is not obtained on the opening balance, then we have to report the qualified disclaimer report on the based on scope of limitation of the audit भन्छ। यो भनेको के हो, यदि सफिसियन्ट एन्ड एप्रोप्रिएट अडिट एभिडेन्सहरू हामीले अब्टेन गरेनौँ भने क्वालिफाइड र डिस्क्लेमर दिने रिपोर्टमा। यदि हामीले ओपनिङ ब्यालेन्सेसमा मिसस्टेटमेन्टहरू करेक्टेड, म्यानेजमेन्टले करेक्ट गरेन भने एडभर्स र क्वालिफाइड दिने। यदि पोलिसिजहरू इन्कन्सिस्टेन्स र जस्टिफिकेसनहरू छैन भने क्वालिफाइड या एडभर्स ओपिनियन दिने भनेर कन्ट्रोल जेड कता गयो, यसरी दिने भनेर भन्छ। अब त्यसपछि हेरौँ, यदि चाहिँ प्रिसिडेन्टर अडिटरको रिपोर्ट मोडिफाइड छ, अझै पनि रेलिभेन्ट छ भने सुटेबल मोडिफिकेसनहरू दिएर करेन्ट इयरमा हामीले अगाडि बढाउने। यो चाहिँ सर्टकटमा रह्यो। अब यहीसँग रिलेटेड हेरौँ त, यदि म्यानेजमेन्टले चाहिँ मिसस्टेटमेन्टहरू करेक्ट गरेन भने एडभर्स र क्वालिफाइडसँग सम्बन्धित रहेर मैले एउटा क्वेसनहरू यहाँ राखेको थिएँ, यसलाई डिस्कसन गरौँ। यो क्वेसन रहेको छ एनएसए है, यो हाम्रो कम्पाइलेसनबाट हो। जनरली कम्पाइलेसन भनेपछि 2019 सम्मको मात्र छ यसमा, त्यही भएर अब हेरौँ। Share holder of ABC Limited appointed Goddard and Company as a statutory auditor for last fiscal year. Last financial इयरमा चाहिँ share holder ABC Limited, private होइन लिमिटेडले चाहिँ गोडर एन्ड कम्पनी स्ट्याटुटरी अडिटरको रूपमा नियुक्ति गर्यो। ड्युरिङ the audit, auditor के अरे अडिट गर्दै गर्दाखेरि अडिटरले के पायो त, found that the previous auditor had issued qualified audit report in respect of asset which was overstated by the 15 million and director capitals account was audit गर्दै गर्दा auditor found that previous auditor had issued qualified audit report. अघिल्लो अडिटरले चाहिँ क्वालिफाइड अडिट रिपोर्ट दिए अडिट 15 मिलियन, उसले सिधै क्वालिफाइड दिइदियो 15 मिलियन है क्वालिफाइड, अर्को अनक्वालिफाइड भन्ने छ। अब अनक्वालिफाइड भनेको राम्रो, क्वालिफाइड भनेको उसले के गर्यो हेर त, अब यसरी दियो भन्छ। त्यसपछि अनि अनक्वालिफाइड होइन क्वालिफाइड दियो भन्छ, ल हेर नराम्रो दियो। अनि director capital account was credited by that amount. डाइरेक्टरको qualified audit report दियो, त्यसपछि उसले के गर्यो भनेपछि डाइरेक्टरको क्यापिटल एकाउन्टमा क्रेडिट गरिदियो। क्रेडिट भनेपछि जस्तै 15 लाख रुपियाँ डाइरेक्टरहरूले लिए। After the series of discussion, discussion भइसक्यो, current auditor reaches to in conclusion. Current auditor केमा पुग्यो भने that he was appointed for current year, ऊ चाहिँ करेन्ट इयरको लागि नियुक्ति भएको हो भनेर यिनीहरूले के गरे, डिस्कसन गरे यो म्यानेजमेन्टले। अनि यो व्यक्ति, यो करेन्ट अडिटर रिस्पोन्सिबल छैन प्रिभियस इयरको लागि, यो चाहिँ ऊ प्रिभियस इयरले रिपोर्ट गरिसक्यो, त्यही भएर give your opinion with reason, तिनीहरूको कन्क्लुजन ठिक छ कि छैन भनेर हामीलाई भन्यो। अब यसको लागि हेरौँ, जुन हाम्रो सुरुमा नाम के छ भनेपछि NSA 510 initial engagement opening balances. Initial भनेपछि 501 भनेपछि I initial, ओ भनेपछि 0 ओपनिङ ब्यालेन्स। यसरी अब यसले के भन्छ भने इनिसियल अडिट इङ्गेजमेन्ट, जब जब अडिटरले चाहिँ सुरुमा अडिट गर्न गयो कुनै कम्पनीको, अनि अडिट इङ्गेजमेन्ट उसले के गर्नु पर्यो भनेपछि सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्सहरू ल्याउनु पर्यो, अब्जेक्टिभहरू है, sufficient and appropriate audit evidence ल्याउनु पर्यो। के को बारेमा भन्दाखेरि ओपनिङ ब्यालेन्स सिटहरूमा कुनै मिसस्टेटमेन्ट त छैन materially affected current year financial स्टेटमेन्टलाई हुने गरेर, एउटा यो हेर्नु पर्यो। भनेपछि जुन हाम्रो प्रायर पिरियड क्लोजिङ ब्यालेन्स भनेको यो वर्षको ओपनिङ ब्यालेन्सेसहरू, चाहिँ हाम्रो मिसस्टेटमेन्टहरू चाहिँ हेर त, if the effect of misstatement is not properly accounted for and adequately disclose भएको छैन, प्रोपरली एकाउन्टेन्ट भएको छैन भने अडिटरले क्वालिफाइड ओपिनियन दिनु पर्यो, एडभर्स ओपिनियन दिनु पर्यो एप्रोप्रिएट अनुसार। त्यही भएर मिसस्टेटमेन्टहरू हामीले करेन्ट इयरको लागि क्यारी फरवार्ड गर्नुपर्ने हुन्छ, जसको कारणले करेन्ट इयरको फाइनेन्सियल स्टेटमेन्टलाई पनि त्यही अनुसारले एफेक्ट गरेको हुन्छ। अडिटरको कन्टेन्सन, पहिलाको अडिटर कन्टेन्सनहरू के छ, भ्यालिड हुँदैन। गोडर एन्ड कम्पनी एसोसिएटले के गर्नु पर्यो भनेपछि हेर त, क्वालिफाइड is audit report, उसले आफ्नो अडिट रिपोर्टहरूमा क्वालिफाइड अडिट रिपोर्ट दिनु पर्यो, जसमा चाहिँ के दिनु पर्यो भनेपछि हेर त, एउटा के दिनु पर्यो भनेपछि एडभर्स ओपिनियनहरू दिनु पर्यो, क्वालिफाइड अर्थात् एडभर्स नै दिनु पर्यो भनेको है, यसरी दिनु पर्यो, जसको कारणले आफूले मोडिफाइड क्वालिफाइड दिन मिलेन भनेको। यसरी यो क्वेसन रहेको छ। हाम्रो सम्म यति नै रहेको छ। त्यसपछि हामी नेक्स्ट हामीले 11-12 मिनटमा यसरी नै एनएसए 550 रिलेटेड पार्टी ट्रान्जेक्सनको बारेमा हामी हेर्छौँ, यदि साउन्ड क्लियर आएको छ भने।